नमस्ते सम्पूर्णमा, म ज्ञान कृष्ण ढङ्गोल। आज फेरि म यो 90 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु अनि आज डे 26 हो र आजको टपिक रहेको छ "The one reason people fail in online digital business", होइन? किन चाहिँ अनलाइन डिजिटल बिजनेसमा चाहिँ मानिसहरू फेल हुन्छ अथवा उहाँहरूले सक्सेस पाउँदैन भन्ने कुरा चाहिँ म आज गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ ल्याक अफ प्रपर नलेज र गाइडेन्स हो, किनभने कुनै पनि बिजनेसमा होस् अथवा कुनै पनि काममा होस्, तपाईँहरूले सक्सेस पाउनुको लागि चाहिँ त्यो सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्छ अथवा त्यो सम्बन्धी राम्रो ज्ञान लिनुपर्छ र त्यसमा चाहिँ तपाईँलाई गाइडेन्स गर्ने तपाईँको मेन्टर पनि त्यो बिजनेसको बारेमा एकदमै राम्ररी थाहा हुनुपर्छ। र अर्को चाहिँ के हो भन्दाखेरि तपाईँले, होइन, कुनै पनि कुरामा चाहिँ तपाईँलाई एजुकेसन्स नभइकन तपाईँले चाहिँ त्यो कुरा चाहिँ गर्न सक्नुहुन्न अथवा त्यो कुरालाई राम्ररी बुझेर मात्र तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। र त्यसमा राम्रो अन्डरस्ट्यान्डिङ नभइकन चाहिँ तपाईँले फन्डामेन्टल्स कुराहरू मात्र बुझेर तपाईँले बिजनेस रन गर्नुभयो भने तपाईँले कुनै पनि बिजनेसमा तपाईँले सफलता पाउन सक्नुहुन्न, होइन? इभन, होइन, कुनै पनि काम गर्दाखेरि पनि त्यो काममा चाहिँ तपाईँले सफलता पाउनुहुन्न, किनभने पहिला सुरुमा सिक्नुपर्छ त्यसमा के छ, कस्तो छ, अनि त्यसपछि मात्र तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो बिजनेसमा पनि धेरै ट्रेनिङहरू छ। त्यो ट्रेनिङहरू नलिकन मानिसहरू चाहिँ राइट अवे, होइन, ओभरनाइट चाहिँ रिजल्ट पाउन खोज्छ र त्यो रिजल्ट नपाइसकेपछि त्यो मानिसहरूले चाहिँ यो बिजनेस यस्तै हो भनेर छोडेर जान्छ। त्यही भएर चाहिँ त्यो मानिसहरूले चाहिँ यो बिजनेसमा सक्सेस पाउँदैन, होइन? अनि अर्को अब सक्सेस पाउने कुराहरू के छ भन्दाखेरि माइन्ड सेट म्याटर्स के। अब तपाईँको माइन्ड सेटले पनि धेरै ठुलो भूमिका खेल्छ, किनभने सक्सेस भनेको कुरा, होइन, ओभरनाइट हुँदैन, त्यसमा चाहिँ टाइम लाग्छ। बिजनेस हो, बिजनेसमा अलिकति तपाईँले पहिला सुरु सिक्नुपर्छ, सिकिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ, अनि मात्र सक्सेस हुन्छ। र अनलाइन डिजिटल बिजनेसमा धेरै कुराहरू चाहिँ लागु भएको हुन्छ, होइन? मार्केटिङ स्ट्राटेजीहरू सिक्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अब तपाईँसित राइट टुल्स एन्ड टेक्निक्स छ कि छैन, होइन, राइट सिस्टम छ कि छैन, त्यसले पनि ठुलो भूमिका खेल्छ भने तपाईँले कन्टिन्युसली लर्निङ गर्नुपर्छ, होइन? कुनै पनि अनलाइन बिजनेस त यस्तो बिजनेस हो जहाँ चाहिँ तपाईँको चाहिँ, होइन, हरेक दिन परिवर्तनहरू भइरहेको हुन्छ, नयाँ नयाँ टुल्स टेक्निक्सहरू आइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँले लर्न गर्नुपर्ने हुन्छ र कन्टिन्युसली तपाईँले चाहिँ, होइन, आफ्नो बिजनेसलाई निरन्तर रूपमा अगाडि बढाउँदै गयो भने चाहिँ पक्कै पनि तपाईँले चाहिँ यो बिजनेसमा सफल पाउँछ भन्दै चाहिँ आजको यो रिलबाट बिदा लिन चाहन्छु। नमस्ते, thank you.